नेपाली कांग्रेसभित्र उठेको महाधिवेशनको विषयले पार्टी विभाजनको खतरासम्म पुर्याएको छ। कांग्रेसका सभापति शेरबहादुर देउवाले आफू फेरि पार्टी नेतृत्वमा नउठ्ने बताउँदै उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएका छन्। उनी थप उपचारका लागि सोमबार सिंगापुर गएका छन्। यद्यपि पार्टीभित्रको सक्रिय राजनीतिबाट देउवा बाहिरिए पनि पार्टीभित्रको चुनौती पनि कायमै छ। कांग्रेसभित्र संस्थापन पक्ष र इतर पक्षले जरो गाडेर बसेको हुँदा दुई समूहबीचको मत भिन्नताले पार्टी विभाजनको खतरा निम्ति आएको हो। पार्टीको 15औं महाधिवेशन यही मंसिरमा हुनुपर्ने हो, तर अहिलेसम्म सक्रिय सदस्यताको टुङ्गो नलाइसकेको अवस्थामा आउँदो मंसिरमा पार्टीको महाधिवेशन हुने सम्भावना देखिँदैन। यद्यपि पार्टीभित्र इतर समूहको नेतृत्व गरिरहेका कांग्रेस नेता शेखर कोइराला, महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा भने मंसिरमा नियमित महाधिवेशन हुनुपर्ने अडान कसिरहेका छन्। मंसिरमा नियमित महाधिवेशन नभए विशेष महाधिवेशनमा जानुपर्ने इतर पक्षको अडान छ। विशेष महाधिवेशनका लागि इतर समूहले 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर जुटाइसकेको उनीहरूको दावी छ।
सञ्जयजी, यति दबाब नदिए भए त यो नियमित अधिवेशनको पनि कुरा उठ्दैन थियो तपाईँको सेन्ट्रल कमिटीमा। हामीले त नियमित अधिवेशन भएन भने मात्रै विशेष अधिवेशन भने हो, त्यहाँ हामीले दबाब दिया हो भन्दै हुनुहुन्छ उहाँहरू। तर मलाई डर के छ भने यो नियमित अधिवेशन र विशेष अधिवेशनको बिचमा यदि नियमित अधिवेशन पार्टीमा इनटाइमली गर्न सकिएन, मान्नुहोस् न, अहिले मङ्सिर मसान्त भनेका छौँ।
अनि हो,
अब म एउटा इन्डिभिजुअल कुरा गर्दाखेरि अब मेरो कुनै संस्थागत कुरा होइन, मान्नु न मतलब पुस 15सम्ममा पनि लिएर जान सकियो यो भने मलाई के लाग्छ भने नियमित अधिवेशनभन्दा अर्को उपाय काङ्ग्रेसलाई पुनर्जीवन दिनलाई अर्को चिज छैन। मलाई के लाग्छ भने विशेष अधिवेशनको बाटोबाट गयौँ भने यसले विग्रह मात्रै निम्त्याउँछ कि र कन्फ्लिक्ट हुन्छ नि पार्टीभित्रको।
कसरी?
विशेष महाधिवेशनले एज अ होल इन्टायर लिडरसिपलाई चेन्ज गर्दैन नि, खालि के भने फर the time being अर्को अधिवेशन नभएसम्म भनेको एक वर्ष म्याद थप्यौँ भने एक वर्षपछिसम्मलाई तपाईँले त्यसको अध्यक्ष मात्रै परिवर्तन गर्ने हो, त्यसमा विधानमा व्याख्या छैन।
सामान्यतया कांग्रेसमा क्रियाशील सदस्यताको किचलो टुङ्ग्याउन सधैँ सकस पर्छ, जसका कारण प्रत्येक 4-4 वर्षमा हुनुपर्ने महाधिवेशन 5-5.5 वर्षमा हुँदै आएको छ। सदस्यता टुङ्गिएपछि ओडादेखि पालिका तहसम्मको महाधिवेशनको प्रक्रियाका लागि कम्तीमा 6 महिनाको समय लाग्दै आएको छ। यसैले अबको 1.5 महिनामा यी सबै प्रक्रिया टुङ्ग्याएर महाधिवेशन गर्ने स्थिति कांग्रेसमा छैन। मंसिरभित्र महाधिवेशन नगर्ने हिसाबले नै कार्यवाहक सभापति पूर्णबहादुर खड्काले केन्द्रीय समितिको बैठक कार्तिक 2 गतेबाट एकैपटक कार्तिक 13 गते बस्ने गरी सारेका छन्। पार्टी प्रवक्ता एवं संस्थापन निकटका नेता डाक्टर प्रकाश शरण महतले मंसिरभित्र नियमित र विशेष महाधिवेशन हुने स्थिति नरहेको स्पष्ट पारिसकेका छन्। पुरानो प्रतिनिधिको आधारमा नेतृत्व चुनेर नहुने भन्दै नयाँ सदस्यले पनि चुनावमा भाग लिन पाउनुपर्ने तर्क उनको छ। साथै फागुन 21मा निर्वाचन भएको हुँदा त्यसअघि पार्टीको अधिवेशन गराएर आफ्नै बीच टकराव ल्याउनुभन्दा अधिवेशनको कार्यतालिका अहिले ल्याएर वैशाखमा 15औं महाधिवेशन गर्न सकिने प्रवक्ता महतले बताएका छन्। यद्यपि कांग्रेसका इतर पक्ष भने अहिलेकै नेतृत्वलाई लिएर पार्टी चुनावमा जान नसक्ने बताउँदै आएका छन्। आफूहरूले एक वर्ष अघिदेखि नै 2082 मंसिरभित्रै महाधिवेशन गर्नुपर्ने प्रस्ताव राख्दै आउँदा व्यवस्था गर्नुको यस्तो नतिजा आएको बताउँछन्। सदस्यता नटुङ्गिएको विषयलाई लिएर नेतृत्वले महाधिवेशन नगर्ने छुट पाएको उनीहरूको तर्क छ। यस्तोमा गगन, विश्व र शेखर सामु पार्टीको संस्थापन पक्षको निर्णयलाई स्वीकारेर अघि बढ्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना भएको छ। यद्यपि उनीहरू अझै पनि नियमित वा विशेष जुनसुकै भए पनि महाधिवेशनको विकल्प कांग्रेससँग नभएको बताउँछन्। साथै यही विषयलाई लिएर कांग्रेसका इतर समूहका नेता शेखर कोइरालाले पार्टी विभाजन हुन सक्ने खतरा औल्याएका छन्। विगतमा पनि कांग्रेस फुटेको स्मरण गराउँदै शेखरले आफू पक्षका नेताहरूलाई तयारी अवस्थामा रहन समेत सतर्क गराएका छन्।